दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज पनि मेरो आवाज सुकेको छ, म त्यति जोड दिएर बोल्न सक्ने छैन, तथापि देशको राजनीतिक सन्दर्भमा केही न केही चर्चा गर्नै पर्ने आवश्यकता महसुस गरेको छु। त्यही आधारमा मैले मेरो प्रस्तुतिलाई निरन्तरता दिने प्रयास गरिरहेको छु। दर्शकवृन्द, मैले दिनमा दुई टाइम निरन्तर रूपमा प्रस्तुति दिँदै आएको थिएँ, तर अहिले म एक टाइम मात्र अथवा एउटा मात्र प्रस्तुतिलाई मैले निरन्तरता दिँदै आइरहेको छु। मैले आज सबभन्दा पहिला त नेपाली काङ्ग्रेस भित्रकै राजनीतिलाई विशेष महत्त्वका साथ चर्चाको विषय बनाएको छु। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा साउन 14 गतेदेखि नेपाल आउने चर्चा हामी सबैले गर्दै आएका छौँ, सुन्दै आएका छौँ। मैले बारम्बार दर्शकवृन्दहरूलाई सुनाउँदै आएको छु, साउन 14 गते शेरबहादुर देउवा आउँदै हुनुहुन्छ भनेर बोले। त्यसपछि फेरि उहाँको समय परिवर्तन भयो, उहाँको समय तालिका साउन 24 मा सर्यो। मैले त्यसलाई पनि चर्चाको विषय बनाएँ। त्यसपछि सर्वोच्च अदालतबाट नेपाली काङ्ग्रेस भित्रको विवादको विषयमा एउटा आदेश भयो। त्यो आदेशले काङ्ग्रेस भित्रको पार्टीको आधिकारिकता सम्बन्धी विवाद निराकरणको लागि पुनरावलोकन गर्ने भन्ने निर्णय गर्यो। त्यो निर्णय गरिसकेपछि निर्वाचन आयोगबाट वैधानिक सभापति बन्न पाएका गगन थापाजी स्वतः पदमुक्त हुने अवस्था सृजना भएको छ। दर्शक, नैतिक रूपमा उहाँले पद छोड्ने वा नछोड्ने त्यो उहाँको विचार हो। तथापि सर्वोच्च अदालतले आधिकारिकता विवादलाई पुनरावलोकन गर्ने भनिसकेपछि सर्वोच्च अदालत अब प्रवेश त गर्यो छलफलमा, यसलाई आधिकारिकताको विवाद सर्वोच्च अदालतले नगर्दासम्म म नैतिक आधारमा पार्टीको सभापति बनिरहन उपयुक्त छैन। त्यसकारण 24 गते त बैठक बोलाइएको हो, 24 गतेको बैठकले जे गर्ला त्यसैलाई निरन्तरता दिउँला भन्न पनि सकिन्थ्यो, अथवा आजको मितिलाई अर्थात् 29 गते, यही साउनको 29 गते राष्ट्रिय भेला बोलाइएको छ, राष्ट्रिय भेलाले जे निर्णय गर्ला त्यसैलाई आधिकारिकता दिउँला भनेर राजनीतिक नैतिकताको प्रदर्शन गर्न गगन थापाजीलाई कसैले रोक्ने कुरा भएन, उहाँको स्वविवेकीय अधिकारको प्रश्न हो। तर ती नैतिक प्रश्नहरूमा नेपाली काङ्ग्रेसको नेतृत्व अथवा नेपालका राजनीतिक पार्टीका नेताहरूको नेतृत्व यदि अगाडि बढ्न सकेको भए देश अहिलेको अवस्थामा अवश्य पनि हुने थिएन। देश अहिलेको अवस्थामा पुग्नुको मुख्य कारण नै प्रश्नहरू धेरै खडा भएका छन्। नेपाली काङ्ग्रेसको सन्दर्भमा नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाउने अथवा विभाजित गराउने, यो प्रश्नको जवाब कसैसँग छैन नेपाली काङ्ग्रेसको नेतृत्व बाहेक। नेपाली काङ्ग्रेसको नेतृत्व संयमित भएर पार्टीलाई एक ढिक्का बनाउनु पर्छ। पार्टीलाई एक ढिक्का बनाउन सकियो भने देश र जनताको निम्ति धेरै काम गर्न सकिन्छ भनेर जिम्मेवारीपूर्ण ढङ्गले अगाडि बढ्ने हो भने एक ढिक्का बनाउन पनि कठिन छैन। गगन थापाजीले हिजो भक्तपुरतिर कतै बोलेको सुनेको थिएँ मैले। उहाँले गगन थापाजीले बोलेकै शब्दहरूलाई म दोहोर्याउन चाहन्छु। दर्शकवृन्द, नागरिकहरूको अधिकारका लागि गरिने राजनीति गर्न सत्ता शक्ति नचाहिने रहेछ। यो यति चेतना गगन थापाजीमा भइदिने हो भने विशेष महाधिवेशनको आवश्यकता किन थियो र? अर्थात् शेरबहादुर देउवालाई नेतृत्वबाट पन्छाएर आफूले नेतृत्व हत्याएर मात्र देश र जनताको निम्ति के गर्न सकिन्छ भन्ने निष्कर्षमै किन पुग्नु पर्थ्यो र? थापाजी अगाडि भन्नुहुन्छ, सत्ता र शक्तिभन्दा बाहिर बसेर पनि नागरिकको अधिकारका लागि राजनीति गर्न सकिन्छ। उहाँले भन्नुहुन्छ, सेवाभावमा गरिने राजनीति नागरिकको अधिकारका लागि गरिने राजनीतिका निम्ति सधैँभरि सत्ता शक्ति चाहिँदैन। कहिलेकाहीँ सत्ताभन्दा बाहिर बसेर पनि गर्न सकिन्छ वा गर्नुपर्छ, गर्नुपर्ने हुन्छ। उहाँ भन्नुहुन्छ, कहिलेकाहीँ शक्तिभन्दा बाहिर बसेर बढी गर्नुपर्ने हुन्छ, सत्ता र शक्तिभन्दा कहिलेकाहीँ अलग थलग रहेर बस्नुपर्ने हुन्छ। सत्ता र शक्ति लक्ष्य नभएर केवल साधन मात्रै भएको सभापति थापाको भनाइ छ। सत्ता र शक्ति प्राइमरी होइन, सत्ता र शक्ति फाइनल होइन, सत्ता र शक्ति लक्ष्य होइन, सत्ता र शक्ति केवल साधन मात्रै हो। गगन थापाको यो भनाइ अझ उहाँले अगाडि भन्नुहुन्छ, केवल माध्यम मात्रै हो यो नेपाली काङ्ग्रेस हो। सभापति थापाले पार्टीको आत्मा नमारिकन पार्टीलाई एक ढिक्का बनाउने पनि दाबी गरेका छन्। पार्टीभित्र नमिलेका कुराहरूलाई मिलाएर पार्टीलाई एक ढिक्का बनाउने पनि हो गगन थापाको भनाइ छ। तर पार्टीको आत्मा नमारिकन बनाउने हो, यसको क्यारेक्टर खोजेर पुनर्स्थापित गरेर बनाउने हो। कति मिठो कुरा छ। गगन थापाजीले भने जस्तै काम गरिदिने हो भने गगन थापाजी त नमुना, नेपालका राजनीतिक नेताहरू मध्येमा नमुना नेताको रूपमा चर्चा गर्नुपर्ने हुन्छ। तर थापाजीको भनाइ र गराई ठ्याक्क ठ्याक्कै उल्टो हुन्छ दर्शक, देखिँदै आएको छ। उहाँले एउटा बोल्नुहुन्छ, काम अर्को गर्नुहुन्छ। त्यस आधारमा गगन थापाजीले केवल टप्परटुइया भन्छन् नि, राजनीतिमा टप्परटुइयाको चरित्रमा आफूलाई प्रस्तुत गर्दै आउनु भएको छ। सभापति थापाले पार्टीका कार्यकर्ताहरूलाई छाती पिटेर म काङ्ग्रेसको झोले हुँ भन्ने बनाउन सक्ने काङ्ग्रेस बनाउने पनि जिकिर गर्नुभएको छ। म झोले हुँ किन भन्न पर्यो, म नेपाली काङ्ग्रेस हुँ भने भइहाल्यो। म काङ्ग्रेसको झोले हुँ किन चाहियो यो अपमानित हुने शब्द? झोले शब्दले राजनीतिमा अपमान शब्दको संकेत गरिरहेको छ। यो अपमानजनक शब्द नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको लागि किन आवश्यक पर्यो? नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको निम्ति म नेपाली काङ्ग्रेस हुँ भन्ने कुरो नै सम्मानजनक कार्य हो। जब नेपाली काङ्ग्रेसको आदर्शमा नेतृत्व पंक्ति अगाडि बढ्छ, बीपी कोइरालाको आदर्शमा नेपाली काङ्ग्रेसको नेतृत्व पंक्ति अगाडि बढ्छ, त्यो बेला नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले आफूहरूलाई म झोले हुँ भन्नै पर्दैन। छाती पिटेर म नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ भन्दा पुग्छ। यो गगन थापाजीले म नेपाली काङ्ग्रेसको झोले हुँ भन्नु र म दास र लासहरूको पार्टी होइन भनेर विशेष महाधिवेशनमा जो थपडी पिट्न कार्यकर्ता पंक्ति उपस्थित विशेष महाधिवेशनका कार्यकर्ता पंक्तिहरूलाई आकर्षित गर्नुभएको थियो, अर्थात् थपडी पाउनकै लागि उहाँले ती शब्दहरू बोल्नु भएको। कसैले तिमी काङ्ग्रेसको झोले हो भन्दा हो म झोले हो भनेर छाती पिट्न सक्ने बनाउन काङ्ग्रेस बनाउनु पर्छ। सभापति थापाले केन्द्रीय कार्य समिति बैठकबाटै पछिल्लो समय पार्टीका सन्दर्भमा गर्नुपर्ने निर्णय गरिने पनि जनाएका छन्। केन्द्रीय कार्य समिति बैठकबाटै पछिल्लो समय पार्टीका सन्दर्भमा गर्नुपर्ने निर्णय गर्नेछौँ। 2-3 दिन बैठक चल्छ, उनले भने बैठक लगत्तै पार्टीको महाधिवेशन प्रक्रिया अगाडि बढ्नेछ। अब यो सभापति गगन थापा पार्टीभित्र सर्वसम्मत सभापति हुनुहुन्न भन्ने कुरा स्पष्ट छ दर्शक। सर्वसम्मत सभापति नहुनु भनेको पार्टी विवादमा छ। यो विवादलाई साम्य गराउनको निम्ति गगन थापाजीको विशेष महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो महत्त्वपूर्ण भूमिकामा आफूलाई गगन थापाजीले प्रस्तुत गर्न सक्नुभयो भने नेपाली काङ्ग्रेस पार्टीलाई सही ट्र्याकमा लैजानको निम्ति सत्तामै पुग्नुपर्छ। अहिले गगन थापाजी सभापति बन्नु भनेको पार्टीको नेतृत्वमा पुगेको हो नि त। यो पार्टीको सत्ता भनेको सभापति हो, सबैले बुझेको कुरा हो। त गगन थापाजी सत्तामा पुगिसकेपछि सत्तामै पुग्नुपर्छ भन्ने आवश्यकता छैन भनेर अहिले बोल्न थाल्नु। शेरबहादुरजीले पनि त्यही बोल्नुहुन्थ्यो, गिरिजा बाबुले पनि त्यही बोल्नुहुन्थ्यो। अब अरू त्योभन्दा अगाडिका पुस्ताका नेताहरूले पञ्चायतकालमा गरेका राजनीतिहरू अलि फरक खालका राजनीतिक क्रियाकलापहरू थिए, किनभने त्यो बेला राजनीति गर्नको निम्ति सत्तामै पुग्नुपर्छ भन्ने बाध्यता छैन भन्ने मान्यता स्थापित थियो। त्यो मान्यताको आधारमा नेताहरूको राजनीति क्रियाशील थियो। मलाई सम्झना छ दर्शकबिन, गिरिजा प्रसाद कोइराला पञ्चायतकालकै कुरा हो, दाङ जिल्लामा पुग्नु भएको थियो। उहाँलाई भेट्न नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू एउटा बगैँचामा भेला भइरहेको अवस्थामा प्रहरीले हस्तक्षेप गरेको थियो त्यहाँ। तर गिरिजा प्रसाद कोइराला कति पनि हलचल गर्नु भएन, प्रहरीले लछार पछार गर्ला भनेर डराउनु पनि भएन उहाँ। तर कार्यकर्ता पंक्ति भागाभाग गरे। त्यो एउटा बडा नमुना घटना छ। त्यस्तै नेपालगञ्जमा एउटा घटना घटेको थियो, जुन घटनामा म विद्यार्थी थिएँ, नेपालगञ्जमै अध्ययनरत थिएँ। त्यो बेला बीपी कोइराला जानुभएको थियो। बीपी कोइराला जानुभएको एउटा घटना थियो। अनि गणेशमानजीको आतिथ्यतामा आयोजना भएको एउटा बृहत आमसभाको कार्यक्रम थियो। ती सबै कार्यक्रमहरूमा म पनि सहभागी भएको थिएँ, म पत्रकारको रूपमा सहभागी भएको थिएँ। त ती कार्यक्रमहरूले एउटा सन्देश के दिएका थिए भने नेपाली काङ्ग्रेस नेतृत्व पंक्ति प्रहरीको दमनसँग डराउँदैन भन्ने सन्देश दिएको थियो। अझ गणेशमानजीले तत्कालीन अवस्थाका राजा, सक्रिय राजतन्त्रकालका राजा वीरेन्द्रलाई समेत खबरदारी गर्ने किसिमबाट तपाईँले जनताको आवाज सुन्न सिक्नुहोस् भनेर भन्नुभएको थियो। पशुपति बोल्दैन, राजाले सुन्दैन। गणेशमानजीको यो अभिव्यक्ति बडा कर्णप्रिय थियो दर्शक। सबैले थपडी पिटेर त्यहाँ त्यो गणेशमानजीको त्यो थपडी, त्यो शब्दलाई मुक्त कण्ठले स्वागत गरेका थिए। त्यो खालको नेतृत्व पंक्ति आज छैन। अहिलेको नेतृत्व पंक्तिलाई सत्तामा नपुगेर देश र जनताको निम्ति काम गर्न सकिँदैन भन्ने दृष्टिकोणको विकास भइरहेको छ। त्यही हो, अहिले शेरबहादुर देउवाजीले पनि गिरिजा प्रसाद कोइरालासँग विद्रोह गरेरै नेपाली काङ्ग्रेसको नेतृत्व हत्याउन प्रयास गर्नुभएको थियो, पार्टी फुटाउनु भएकै थियो। पार्टी फुटाएर उहाँले के पाउनुभयो, पछि फेरि जोडिन आउनुभयो। हामीले यो देखेको कुरा हो। म लामो प्रसङ्गमा जानुभन्दा पहिला मैले प्रसङ्गमा जो चर्चा गरेको थिएँ दर्शकवृन्द, शेरबहादुर देउवाजी जेनजी आन्दोलनपछि लगभग लुकी छिपी भागेर विदेश पलायन हुनुभएको छ। उहाँ स्वदेश फर्किन पटक पटक प्रयास गर्नुभएको छ, तर सकिरहनु भएको छैन। साउन 14 गते सक्नु भएन, साउन 24 भन्नुभएको थियो आजैको लागि, आज पनि फर्किन सक्नु भएन। अब साउन 28 उहाँको अन्तिम मिति छ। साउन 29 देखि नेपाली काङ्ग्रेसको राष्ट्रिय भेलाको आयोजना गरिएको छ। शेरबहादुर देउवाजी साउन 28 गते 12 बजे आउने भनिएको छ, तर 12 बजेको दिन त्यो साउन 28 को 12 बजेलाई शेरबहादुरजीको भव्य स्वागतको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेला हुनुस् भनेर त्यस पार्टीका नेता प्रकाश शरण महतले सार्वजनिक रूपमा आह्वान गर्नुभएको छ। त यो आह्वानलाई बालेन नेतृत्वको सरकारले कसरी हेर्ने हो? जसरी केपी ओली नेतृत्वको पूर्ववर्ती सरकारले पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ अवतरण गर्दै गर्दा नेपाली जनताको स्वागत भव्य रूपमा भयो। नेपाली जनताको दशौं लाख जनता उत्रिएर पूर्व राजा ज्ञानेन्द्रको स्वागत गरेका थिए। त्यो परिणाममा नआउला शेरबहादुर देउवाको स्वागतमा जनताको उपस्थिति त्यति भव्य पक्कै पनि नहोला, तर उपस्थिति पक्कै पनि उल्लेखनीय हुनेछ। नेपाली काङ्ग्रेसको चरित्रबारेमा मैले पहिलेदेखि चर्चा गर्दै आएको छु। विभिन्न भ्रष्टाचारका काण्डहरूमा मुछेर जेल जीवन बिताएका नेताहरू पनि जेलबाट बाहिर निस्किने बेलामा भव्य रूपमा स्वागत पाएका छन्, फूलमाला लगाएका छन्। यानि कि नेपाली काङ्ग्रेसभित्र भ्रष्टाचार नै आदर्श हो भन्ने जस्तो सन्देश प्रवाह भएको छ। त्यसले गर्दा शेरबहादुर देउवा जतिसुकै अकुत सम्पत्ति आर्जन गरेका आपराधिक चरित्रका व्यक्ति किन नहुनुहोस्, जो पुष्टि भइसकेको कुरा हो दर्शक, अदालतबाट निर्णय भएर मात्र पुष्टि भएपछि त्यसलाई हामीले स्वीकार गर्ने कुरा हुँदैन। जेनजी आन्दोलनका क्रममा उहाँको निवासमा जो आगजनी भयो, त्यो आगजनीले पनि एउटा तथ्य उजागर गरेको छ कि शेरबहादुर देउवा एउटा कुख्यात भ्रष्टाचारी हो, देश लुटेरा हो, यो यस्ता देश लुटेराहरूलाई राज्यले कारवाही गर्नुपर्छ भन्ने आम जनताको माग थियो। तर बालेन नेतृत्वको सरकार गठन भइसकेपछि यो सरकारको उदासीनतापूर्ण गतिविधि हुन त भन्न नहुने हो अहिलेको अवस्थामा, तथ्य र प्रमाण बिना कसैलाई कारवाही गरिनु हुँदैन भन्दै आयो बालेन नेतृत्वको सरकार। तर तथ्य र प्रमाण जुटाएर अदालती प्रक्रियामा जाँदा पनि अदालतबाट क्रमिक रूपमा सफाई पाउँदै तारिखमा छुट्दै गरिरहेका छन्। सम्पत्ति शुद्धिकरणको मुद्दा अहिले रद्दीको टोकरीमा थन्किरहेका छन्। अदालती प्रक्रियाले अपराधीहरूलाई नै बचाउने काम गरिरहेको छ। दर्शकवृन्द, हामीले देखिरहेका छौँ। यस्तो किन भइरहेको छ भन्ने बारे मैले धेरै पटक चर्चा गरेको छु। यस्तो हुनुको कारण बालेन नेतृत्वको सरकारले राम्रो काम गर्न सकेन भनेर असन्तुष्टि बढ्दै जाओस्, असन्तुष्टि बढ्यो भने यो सरकारलाई असफल सिद्ध गराउन सकिनेछ भन्ने सोचाइ बाहेक अरू केही पनि होइन। अब काङ्ग्रेसभित्रको द्वन्द्वले केही दिनभित्रै, धेरै छैन, अब लगभग एक साताभित्रै यसको निर्णायक अवस्थामा नेपाली काङ्ग्रेस पुग्छ। एक साता भनेको प्रतीक्षा गर्न धेरै लामो समय होइन दर्शकवृन्द, प्रतीक्षा गरौँ। गगन थापाजी चरम सङ्कटमा पुग्नु भएको छ। शेरबहादुर देउवाको आगमनसँगै गगन थापाजीको सङ्कट झनै चुलिने सम्भावना बढेको छ। यता सत्तासीन राजनीतिक पार्टी जो राष्ट्रिय स्वतन्त्र पार्टी हो, दुई तिहाई बहुमत प्राप्त गरेर जनताको लागि धेरै काम गर्ने भनेर प्रतिबद्धता व्यक्त गर्दै आएको हो। यो पार्टीप्रति जनताले गरेको अपेक्षा धेरै थियो, तर सरकारले अपेक्षा अनुसारको काम गर्न सकिरहेको छैन। मैले हिजो पनि चर्चा गरेको थिएँ, प्रधानमन्त्री बालेन शाहले कहिलेकाहीँ एक्लै हुनु पर्दो रहेछ भन्ने अभिव्यक्ति दिनुभएको छ। त्यही राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले दुई तिहाई बहुमतको पार्टी छ, त्यो पार्टीको नेतृत्वमा सरकार छ, त्यो सरकारको प्रधानमन्त्रीले एक्लो छु भनेर अनुभूति गर्नु पर्दैन, दुई तिहाई बहुमतको हैसियत छ भन्ने कुरा बुझ्नुपर्छ। त्यो हैसियतलाई स्वीकार गर्दै त्यो हैसियत अनुसारको परिणाम दिन सक्नुपर्छ भनेर सुझाव दिनुभएकै छ। कालो चस्माका चर्चाहरू पनि निकै आइरहेका छन् दर्शकवृन्द, यो पनि थोरै चर्चा गर्न आवश्यक ठानेको छु मैले। प्रधानमन्त्री बालेन शाहले कालो चस्मा लगाउने भएको कारणले गर्दा कालो चस्मालाई ब्रान्ड बनाउन केही राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले कालै चस्मालाई निकै आकर्षण देखाउन खोज्नुभयो। अर्को कुरा, कालो चस्मा लगाउने भन्ने कुरो घाम छल्नको लागि पनि हुन्छ, विभिन्न कारणले कालो चस्मा लगाइन्छ। त्यसलाई कालो चस्मा प्रधानमन्त्री बालेन शाहले किन लगाए भन्ने किसिमबाट प्रश्न उठिरहेका हुनाले कालो चस्मालाई संसद प्रवेश गर्ने बेलामा कालो चस्मा लगाउनु भएन भनेर पनि कुरो उठे। कालो चस्मा लगाउन हुने हो कि होइन भन्ने कुरा अरू देशहरूमा पनि के अभ्यास भइरहेछ? प्रधानमन्त्रीले कालो चस्मा लगाएको हुनाले यो कालो चस्माको विरोध गर्नै पर्ने हो कि अरू देशहरूमा पनि कालो चस्मा लगाउने गरेका छन्? अरू देशहरूमा भइरहेका अभ्यासहरूतर्फ पनि ध्यान दिनुपर्छ कि? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कालो चस्मा लगाउँदैनन्। हिजो मात्रै एउटा स्ट्याटस राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद दीपक बोहराले राख्नु भएको थियो, मैले अब कालो चस्मा झिकेँ भनेर उहाँले राख्नुको कारण चस्मा सम्बन्धमा भएको विवादले आकर्षित गर्यो। किन लगाउने त कालो चस्मा? कालो चस्मा नलगाएर सांसदको रूपमा प्रस्तुत हुन सकिँदैन र यो विषयलाई सबैले गम्भीरतापूर्वक हेर्न पनि जरुरी छ। लगाउँदा केही फरक पर्दैन, नलगाउँदा के फरक पर्ला त भन्ने कोणबाट पनि हेरिनुपर्छ। यसलाई नै प्रतिष्ठाको विषय बनाउनु त्यति उपयुक्त हो जस्तो लाग्दैन दर्शकवृन्द। हस्, नमस्कार, म निमकान्त पाण्डे।